सरकारले आर्थिक वर्ष 2081/82 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले 2 घण्टा लगाएर वाचन गरेका छन्। यही नीति तथा कार्यक्रमका आधारमा रही सरकारले बजेट ल्याउनेछ। संविधान बमोजिम सरकारले जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्नेछ। सरकारले आर्थिक वर्ष 2081/82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। राष्ट्रपति पौडेलले आर्थिक वर्ष 2081/82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिने बताए। त्यस्तै आगामी आर्थिक वर्षमा पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिनेछ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिने उल्लेख गरिएको हो। नीति तथा कार्यक्रममा खरिद कानुनमा पुनरावलोकन गरी खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र विकास मैत्री बनाइने पनि भनिएको छ।
कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गरिनेछ। कृषि पशुपन्छी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81/82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ।
त्यस्तै सरकारले कन्ट्री रेटिङ गर्ने घोषणा गरेको छ। निजी क्षेत्रसँगको सहकार्यमा पशुपालनलाई प्रोत्साहन गर्न सरकारले प्रत्येक स्थानीय तहमा पशु अस्पताल निर्माण गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले देशभरका 5 लाख भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने घोषणा पनि गरेको छ। सरकारले घोषणा गर्दै आएको भू उपयोग सम्बन्धी नीति बनाउने तिनै तहका सरकारबीच सहकार्य बढाउँदै भूमिकाबाट अधिकतम लाभ लिने गरी काम गरिने पनि बताइएको छ। सरकारले आगामी आर्थिक वर्षमा 1000 जना युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिने पनि नीति लिएको छ। त्यस्तै आगामी आर्थिक वर्ष कम्तीमा 1000 लघु, घरेलु तथा साना उद्योगीलाई ब्याजमा अनुदान तथा प्रविधि उपलब्ध गराइने पनि सरकारको नीति रहेको बताइएको छ। लघु, घरेलु एवं साना उद्योगीले एक ठाउँमा मात्र दर्ता गरी व्यवसाय सञ्चालन गर्न सक्ने व्यवस्था पनि गरिएको छ।
5 लाख भूमिहीन सुकुम्बासी, सोबासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवा, दलित, महिला तथा सीमान्तकृत समुदायको उद्यमशीलता विकास गरी स्थानीय तहमा लघु, घरेलु तथा साना उद्योगको प्रवर्धन र स्तरोन्नति गरिनेछ। आगामी वार्षिक वर्ष आर्थिक वर्ष कम्तीमा 1000 लघु, घरेलु तथा साना उद्योगीलाई ब्याजमा अनुदान तथा प्रविधि उपलब्ध गराइनेछ।
तिनै तहका सरकार र निजी क्षेत्रको समन्वयमा टाकुरा पर्यटकीय गन्तव्य विकास गरिने घोषणा गरेको छ। सरकारले नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने भएको छ। दुर्गम र विकट क्षेत्रमा भू उपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गरिने नीति लिइएको छ। सरकारले आगामी दशकलाई सूचना प्रविधिको दशक बनाउँदै 5000लाई रोजगारी दिने घोषणा गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षभित्र कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी रहेका क्षेत्रमा विद्युतीकरण गरिने पनि बताइएको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा 12 महिना खानेपानी आपूर्ति हुने व्यवस्था मिलाउने पनि भएको छ।
फुकोट कर्णाली तामाकोशी 5, जगदुल्ला चैनपुर सेती जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सहित कार्यान्वयन सुरु गरिनेछ। धुन्सा र सिम्बुवा जलविद्युत आयोजना रेमिट हाइड्रोको अवधारणामा अगाडि बढाइनेछ।
कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ।
सरकारले जल यातायात सुरु गर्ने निर्णय गरेको छ। शिक्षक तथा कर्मचारीले राजनीतिक दलको सदस्यता हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण रूपमा कार्यान्वयन गरिने भएको छ। सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भएको छ। सरकारले राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्ने भएको छ। सिप बिना वैदेशिक रोजगारमा जाने व्यवस्थाको अन्त्य गर्ने नीति पनि सरकारले लिएको छ।